बिजनेस विहीन बन्यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, जिम्मेवार निकाय नै दोषारोपणमा। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। हामीहरूले विगत एक वर्षदेखि नेपालमा बनिरहेका राष्ट्रिय गौरवका आयोजनाका भिडियोहरू तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र आज तपाईहरूले दिनुभएको मायाको कारणले गर्दा आज हाम्रो यस सिद्ध बाबा अनलाइन टिभीलाई 40,000 जनाले सब्सक्राइब गरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। हामीहरूलाई भोलिका आउँदा दिनमा पनि सधैँभरि यस्तै गरी नै माया गरिदिनुहोला। दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले बिजनेस विहीन बनेको छ र अहिले पुनः उडान गरेको जजिराले मात्रै गर्दा विमानस्थलको साख पनि जोगाइरहेको छ। आजको भिडियो सामग्रीमा हामीहरूले उडान गर्छौं गर्छौं भनेका बाहिरी एयरलाइन्सले किन उडान गरेका छैनन्, के जजिराले मात्रै हप्तामा 3 दिन उडान गरेर गौतमबुद्ध विमानस्थलको साख जोगाइरहने हो? हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सले गर्ने भनेको उडान अहिलेसम्म कहाँ पुग्यो त? यस विषयमा आज हामीहरूले चर्चा गर्नेछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईँहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यो भिडियो सामग्री तपाईँहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्रीतर्फ लागौँ। गत जेठ 2 गतेदेखि सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिजनेस विहीन बनेको छ भन्दा पनि फरक नपर्ला दर्शकवृन्द। विगत 2-3 महिना बिजनेस विहीन नै बनिसकेको थियो, तर अहिले भने मात्रै एउटा एयरलाइन्स जजिरा एयरलाइन्सले हप्तामा 3 दिन उडान गर्दा गौतमबुद्ध विमानस्थलको साख जोगाइदिएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा पनि बढी अत्याधुनिक उपकरण जडान गरिएको छ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। यहाँ एकदमै कम भिजिबिलिटीमा पनि यहाँ विमानहरू सजिलै उडान र अवतरण गर्न सक्छन्। तैपनि बिचरा हाम्रो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल टाट पल्टिएको छ भन्दा फरक नपर्ला। उडान रोकेको जजिरा एयरलाइन्सले अहिले पुनः उडान गरेको छ। जजिराले हप्तामा 3 दिन मात्रै उडान गरिरहेको छ। यात्रु संख्यामा कमी भएपछि उडान कटौती गरेको जजिराले फेरि अहिले उडान गरेको छ, तर जजिरा एयरलाइन्सले अहिले पनि भने जतै यात्रु भने पाएको छैन। गौतमबुद्ध विमानस्थल बनेपछि गौतम बुद्धको जन्मभूमिमा आउने अन्तर्राष्ट्रिय पर्यटक बढ्ने अपेक्षा गरिए पनि अहिलेसम्म त्यसो भने हुन सकेको छैन। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार अहिले विमानस्थलमा औसतमा 20वटा आन्तरिक उडान हुने गरेको छ भने जजिरा एयरवेज बाहेक अन्यले उडान अहिलेसम्म गरेका छैनन्। बीचमा हिमालय एयरलाइन्सले चार्टर उडान गरेको थियो, तर अहिले जजिरा एयरलाइन्सले बाहेक अरूले उडान गरेका छैनन्। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम मन्त्रालय र नेपाल आयल निगमका कारण अन्तर्राष्ट्रिय जहाजहरूको नियमित सञ्चालनमा कठिनाई भएको बताएका छन्। विमानस्थलमा अल जजिराले गरिरहेको नियमित उडान कटौती गरी जम्मा अहिले हप्ताको 3 दिनमा झारिएको छ। त्यही पनि भोलिका दिनमा पुनः जजिराले यात्रु पाइएन भन्दै उडान रोक्ने सम्भावना भने प्रबल रहेको छ। विमानस्थल निर्माण गर्ने र सञ्चालन गर्ने निकाय भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण हो। उनले भने श्रम स्वीकृति दिने काम काठमाडौँमा नै नआई हुने व्यवस्था रहेको छ। सबै क्षेत्र मिलेर मात्रै विमानस्थलको सफलतापूर्वक सञ्चालन हुन सक्नेमा त्यसो नभएको महानिर्देशक अधिकारीले बताएका छन्। एउटा सामान्य श्रम कार्यालयको अफिस भैरुवामा नखुलेको विषयमा मेरो पनि गुनासो छ। महानिर्देशक अधिकारीले भने भैरुवामा श्रम कार्यालय खोल्नुपर्छ भनेर मैले भन्नुपर्ने पनि कुरा हो र। गौतमबुद्ध विमानस्थल बनायो चलेन भनेर उठेको प्रसङ्गप्रति महानिर्देशक अधिकारीले असहमति जनाउँदै भनेका छन्, गौतमबुद्ध विमानस्थल बनायो चलेन बनाउनु गल्ती हो कि श्रम कार्यालय नखोल्नु गल्ती हो? श्रम कार्यालय खोल्ने र आयल निगमले इन्धनको मूल्य समायोजन गरेपछि विमानस्थल राम्रोसँग सञ्चालन हुने अधिकारीको जिकिर रहेको छ। दर्शकवृन्द, यहीँबाट पनि स्पष्ट हुन्छ, यहीँबाट पनि थाहा हुन्छ, यी ठुल्ठुला पोस्टमा पुगेका जुनसुकै व्यक्ति होस्, नाम किटानी गरेर भन्नु आवश्यक छैन, तपाई सबैलाई थाहा, चाहे नेपालको विशिष्ट पदमा पुगेका विभिन्न नेता भनाउँदा हुन्, चाहे नेपालका विभिन्न पोस्टमा पुगेका टाउके भनाउँदाहरू हुन्, बाहिर मिडियामा एउटा कुरा बोल्छन्, जनतालाई एउटा कुरा बोलेर भ्रम पार्छन्, तर वास्तविक कुरा भित्रभित्रै अर्कै हुन्छ। कहिले गौतमबुद्ध विमानस्थलमा श्रम कार्यालय नखोले चलेन भन्छन्, कहिले मेडिकल नभएर गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनले उडान नगरेको भन्छन्, त कहिले भारतले उडान अनुमति दिएन, भारतले आइएलएस उपकरण चलाउन अनुमति दिएन, त्यही कारणले गर्दा गौतमबुद्ध विमानस्थल नचलेको भनेर भारतलाई दोष लगाउँछन्। भारतलाई सही भन्दा नेपाललाई दोष लगाउँछन्, नेपाललाई सही भन्दा भारतलाई दोष देखाउँछन्। अब दुईटै मिल्दाखेरि विदेशी एयरलाइन्सलाई दोष दिन्छन्। कठैबर हाम्रा देशका यी विशिष्ट पदमा पुगेका टाउके बनाउँदा व्यक्तिहरू, आफ्नो देशप्रति यी व्यक्तिहरूलाई माया छैन। दर्शकवृन्द, आज लाखौं युवाहरू विदेश जान बाध्य छन्। कैयौं डिग्री पास गरेका डिग्री होल्डरका सर्टिफिकेटहरू झोलामा खाँदेर खाडी युरोपतिर छिर्न बाध्य छन् दर्शकवृन्द। तर दिनमा हजारौं व्यक्तिहरू देशबाट पलायन हुँदाखेरि यी ठाउँमा पुगेका, पोस्टमा पुगेका व्यक्तिहरूलाई आफ्नो कुर्ची ताना तानमै व्यस्त छ, आफ्नो देश कता र सक्ने होमै व्यस्त छ, आफ्नो देश कताबाट बनाउने हो भन्नेमा यी व्यक्तिहरूलाई 1% पनि चिन्ता छैन। दर्शकवृन्द, चिन्ता छ त यिनीहरूलाई खालि कसरी आफ्नो पेट भर्ने हो, आफ्ना शाखा सन्तानलाई कसरी विभिन्न पोस्टमा पुर्याउने हो, त्यति मात्रै टेन्सन छ। भन्दा नराम्रो लाग्ला, भन्दा तितो लाग्ला, अबको 200-300 वर्षपछि हाम्रा नाति पलाती खलातीको पालामा चाहिँ नेपाल रहला भन्न सकिन्न। आधा चाइना आधा इन्डियाले लुटेर नेपाललाई सक्ने सम्भावना छ। अब देशमा भएका हरेक युवाहरू विदेश छन्। देशमा बनिएका यी यस्ता राष्ट्रिय गौरवका आयोजनाकाहरू बनेका काम पनि सबै टाट पल्टेर बसेका छन्, तर यी व्यक्तिहरूलाई कुनै पनि खालको टेन्सन छैन। दर्शकवृन्द, हामीहरूलाई थाहा हुनु पनि आवश्यक छ, जति पनि अहिले नेपालमा राष्ट्रिय गौरवका आयोजनाका कामहरू बनिरहेका छन्, जस्तो नागढुङ्गा सुरुङ मार्ग होस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस्, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होस्, महेन्द्र राजमार्ग होस्, मध्य पहाडी लोकमार्ग होस्, पूर्व पश्चिम राजमार्ग, सबै पनि यी बन्दैछन्, बनिरहेका छन्। यी सबैको सुरुवात राजा महेन्द्रको पालामा भएको, यी अहिलेका टाउके भनौदाका पालामा भएको होइन। हामीहरू विश्वास भ्रममा नपरौँ। यी अहिलेका टाउके भनौदाले त राम्रोसँग काम पनि गर्न सकेका छैनन्, राम्रोसँग बनेका राष्ट्रिय गौरवका आयोजनालाई चलाउन पनि सकेका छैनन्। कठै हाम्रो देश जति इज्जत थियो देशको, जति शान र जति गौरव थियो राजा महेन्द्र हुँदा नै थियो। अहिलेका यी भ्रष्टाचारी नेताहरूले त आफ्नो देशको बेइज्जत पनि गरेका छन् र आफ्नो देशमा बनेका राष्ट्रिय गौरवका आयोजनालाई चलाउन पनि सकेका छैनन्। कुनै बेला हाम्रो देशले आजका विकसित देशहरूलाई सहयोग गर्ने देशले आज यही देशलाई टेर पुच्छर लगाउन्नन्, यही देशका विभिन्न नेताहरूलाई इज्जतका साथ सम्मान पनि गर्दैनन्। तर सामान्य कुरो उनीको देशबाट एउटा सामान्य नागरिक पनि यो देशमा आउँदा प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे अरू व्यक्ति हुन्, एयरपोर्टमा फुल लिएर स्वागत गर्न पुग्नुहुन्छ हाम्रा देशका नेताहरू। कठै बरै मेरो देश। यसरी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि अहिले टाट पल्टेर बसेको छ, बिजनेस विहीन बनेको छ। यहाँ अरबौं खरबौं रकम पोखेका व्यवसायीहरू यतिखेर डिप्रेसन र फ्रस्ट्रेसनको शिकार भइरहेका छन्। शिकार नहुन् पनि कसरी? पैसा सबैको पैसा पैसा नै हो, दुःख सबैको दुःख दुःख नै हो। सबैले गर्ने काम भनेको आफूलाई दुई पैसा कताबाट हुन्छ भनेर नै होस्। यहाँ अरबौं रकम पोखेका व्यवसायीहरू अहिले टाट पल्टेर बसेका छन्। गौतमबुद्ध विमानस्थल बन्यो, अब गौतमबुद्ध विमानस्थल बनिसकेपछि यहाँ टन्नै पर्यटकहरू आउँछन् भन्ने हिसाबले खोलेका यहाँका ठुल्ठुला 5 तारे, 3 तारे, 2 तारे, 4 तारे होटलहरू यतिखेर टाट पल्टेर बसेका छन्। त्यसैले गर्दा पनि दर्शकवृन्द, सरकारले जति सक्दो चाँडो गौतमबुद्ध विमानस्थललाई स्तर उन्नति गरेर हुन्छ कि, अनुमति मागेर हुन्छ कि, टेबल टु टेबल टक गरेर हुन्छ कि, यो विमानस्थललाई प्लिज सरकारले मुख्य प्राथमिकतामा राखेर ध्यान दिएर चलाओस्। त्यसैले गर्दा पनि दर्शकवृन्द, मैले भन्दा नराम्रो लागेको होला, मैले जे देखेको, जे सुनेको, जे पढिरहेको छु त्यो सत्य कुरा नै बोलेको हो। यो भिडियो सामग्री तपाईँहरूले एउटा एउटा ग्रुप, पेज सबैतिर, फेसबुकतिर सबैतिर सेयर गरिदिनु होला ताकि सबैजनालाई थाहा होस् भन्दै यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।